हेलो साथीहरू, सेवा। आज चाहिँ म भर्खर बारीबाट निस्केको, अनि त्यहाँदेखि केही अलिअलि छरफर गरेँ, अनि त्यहाँदेखि निस्केर तरकारीहरू बनाउनु लागेको। आज हाम्रो घरमा पाहुनाहरू आउनु हुँदैछ अरे। म अनि हतार हतार के केहरू बनाउनु पर्यो, गर्मीले पसिनै पसिना भइरहेछु म यहीँ। हाम्रो आपा आउनु भएको छ, यहाँ भेटघाट गर्न आउनु भएको छ होइन त आपा?
अनि होला त्यहाँनिर लिङदेन गएको। अनि
हाम्रो बहिनीहरू आउनुभएको छ यहाँनिर आमालाई भेटघाट गर्नलाई। नमस्कार बहिनीहरू सबैजना। हाम्रो आमा यहाँ, हाम्रो आमा बसिरहनु भएको छ यहीँ। हजुर,
सबै यहाँ उता काईला मात्रै कि को को छ?
ओ आपा र जेठा गफ गर्दै हुनुहुन्छ।
अस्ति नै भएर पनि उसहरूको आउनेलाई पनि यहीँ नै राख्दैन।
अनि र त
एकछिन त बस्यो यहाँ पनि तल।
आज मेरो नन्दहरू आउनुभएको छ, काकाहरू आउनुभएको छ, देवी पापाहरू। यहाँ खाजाहरू रेडी बनाउँदैछु है मैले। यहाँनिर आज मेरो पाहुना आउनुभएको छ, बहिनीहरू, काकाहरू, देवी पापाहरू। यहाँ खाजा बनाएको मैले यस्तो चाम्रे, रक्ती हालेको सालखे, अनि त्यहाँदेखि वाचिमोसा, आलु अचार। यहाँ भद्रक्क भइसक्यो। यहाँ चिसो सार्न आँटेको, यहाँ चिसो आपालाई चाहिँ बियर दिनु पर्यो। यहाँनिर खतरा खाजा भुजाहरू दिनु लागेको मैले, हेर्नु होला। हाम्रो आपाहरू आउनुभएको छ आज, बहिनीहरू।
र बेला
अन्त नि यहाँ भेटघाट गर्न, आमालाई भेट्न आउनुभएको सबैजना है। आज भेटघाट रमाइलो।
भाउजू।
है खानेकुरो के हुनु मिठो छैन होला बहिनीहरू।
मिठो छ भाउजू।
के गर्नु त है बहिनीहरू, यसो आउँदै गर्नु होला है, हामी पनि आउँछौँ नि।
माइत नआएर कहाँ जानु र?
आउनुहुन्न हतपत्त तपाईँहरू, अलि टाढो भयो के। के बिर्स्यो कहाँ पो तलै झारिसक्नु भएन? बल्ल बल्ल आउनुहुन्छ नि त तपाईँहरू। अनि
थेचु भनेपछि मरिमेट्नुहुन्छ, खालि थेचु थेचु।
ऊ सुन्तला हेर्नु मेरो कति फल्दैछ ऊ, खान आउनु होला है भोलि पर्सि।
हुन्छ नि भाउजू, आउनु। फुट चाहिँ रातो कि कस्तो?
ऊ ऊ ऊ पर सेतो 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 बहिनी,
रातो हो? ए रातो, ए रातो चाहिँ भएको।
सेतो बल्ल बल्ल पोहोरदेखि फल्न थालेको।
ए के भाउजू सेतो भन्नुभएको?
हजुर,
ड्रागन
ऊ यो महलसारा बहिनीकोदेखि लिएको नि त सुन्तला भन्नुहुन्थ्यो, के हो?
कुन चाहिँ?
ऊ त फलिराखेको
ए
मलिरो। हजुर हिँडिहाल्नु भन्नु है त। बस्नु न आज आपा, बस्नु यतै, बस्नु यतै, बस्दै गरी आउनु क्या तपाईँ हाम्रोमा बस्दै आउनु न भनेको।
कहाँ कहिले
अब कोहीले जहिले अनि औषधि बोकेर आउनु पर्यो आपाहरू।
अब बस्ने बेला हुँदैछ।
हस् भाउजू, अब महिना दिन यत्रो बगैँचाको खाँदै
आउनु होला। छ नि, उखु खानुहुन्छ कि के खानुहुन्छ सबै थोक छ।
पछि जाडो महिनामा
सिस्नु भोलि पर्सि खानु आउनु होला।
यो चाहिँ के हो नि?
लु लु लु, लानु लानु, जाग्छ बिरुवा त हागै सार्ने हो।
यो कस्तो फुलफुल के यो के हो?
दबाई पनि हामीले कोरोनामा धेरै खायौँ त्यस्तो।
उधेमा छ नि।
ए हस् त लु, राम्रो जानु होला बहिनीहरू, आपाहरू। आपा त सुन्नुहुन्न कान। हस् हस्, आउँछौँ नि हामी। म त तपाईँहरू घर सरिसक्नु भएको होला भनेको त। ए ऊ हाम्रो आमा माथिबाट हेरिरहनु भएको छ कौसीबाट। हस् हुन्छ ल, बाई बाई। हस् हस् हुन्छ ल, बाई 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 हुन्छ। हस् हस् हुन्छ बहिनी। नाना र दाजु फेरि आइपुग्नु भएको छ। अब उहाँहरूलाई खाजा रेडी बनाएँ मैले। एकैछिन निस्कौँ अनि झर्नु होला अनि गफ गर्नु के।
भेना के म त भेना अब
आमा त सक्नुहुन्न।
ए भेना है,
यो बाथरुम जानुभएको छ
ए
भन्छु।
अलिक। त्यही त, हेर्दा त फेरि आनन्दै राम्रै हुनुहुन्छ,
अनि
हेल्दी हुनुहुन्छ आमा हेर्दा चाहिँ, तर त्यो अक्सिजन चाहिँ एकदमै लो हुने,
अलिकति त्यो अक्सिजन नै लेभल।
म त बोल्छु फेरि भरे अक्सिजन घटिसक्दो रहेछ अघि त।
खतरा कडा नि खुट्टा हल्लाएर बस्नु हुँदैछ उहाँ।
अनि माथि गएपछि बोल्नुपर्छ, मैले यहीँ नै अनि दुःख लागि बसिरहेको त्यो तान्दै एकछिन
तर साह्रो गाह्रो पऱ्यो भने भनिहाल्नुपर्छ, कराइहाल्नुपर्छ है मामसाइले। त्यकै साह्रो गाह्रो पऱ्यो भने मलाई साह्रो भयो भनिहाल्नुपर्छ, फेरि झन् साह्रो झन् साह्रो थाहा हुँदैन।
पर्छ।
तपाईँलाई त थाहा हुन्छ नि त्यो अक्सिजन घटेको, अक्सिजन घटेको थाहा हुन्छ नि।
थाहा पाउँदिनँ भन्नुहुन्छ,
त्यो थाहा पाउँदिनँ पनि म त।
अलिक अप्ठ्यारो,
50मा झरिराख्दा पनि थाहा पाउँदिनँ भन्नुहुन्छ।
त्यो सास फेर्नु अप्ठ्यारो हुने बित्तिकै ल मलाई
आनन्दै अरे कस्तै हुँदैन अरे।
मेरो सास चाहिँ त्यस्तो हुँदैन, यो यस्तो खुट्टाहरू झोतको धनन्न हुन्छ नि, गरौँ भएर हिँड्नै हुँदैन।
के भयो भनेर भन्नुपर्छ।
नाना दाजुहरू आउनु भएको छ, यहाँबाट खिच्नु पऱ्यो, यताबाट पो खिच्नु पऱ्यो, राम्रो आउने रहेछ।
आमा त
राम राम राम, कतिवटा मेरो रोग छ भने 6-7 वटा छ।
अब निको हुन्छ नि, युके जाने बेलामा त निको हुनुपर्छ।
युके जानुपर्ने आमा त बिरामी।
बोली मात्रै मेरो त सबै सक्दिनँ, के के हो के के खाएको।
त्यो अक्सिजन कम्ती हुँदाखेरि सास फेर्दाखेरि थाहा भएन भने पनि खुट्टाहरू झमझमाए के भयो भने पनि भनिहाल्नु जेठाहरूलाई बहिनीहरूलाई।
यस्तो उहरू के
खुट्टाहरू अलिक अप्ठ्यारो हुने बित्तिकै अक्सिजन लगाइहाल्नुपर्छ कि मासाले।
धेरै दिन भइसक्यो कान्छ,
त्यही त।
17-18 दिन भयो अक्सिजन लगाएको। लाउँदाखेरि ठिक हुन्छ, झिक्यो फेरि घटेर खत्तै हुन्छ नि के त्यो। त्यस्तो
अब बिस्तारै निको हुन्छ, अलिक खानु
अलिक खानुहरू अलिक
खान्छु त, खानेकुरा त सधैँ जति नै खाइरहेको छु खानेकुरा चाहिँ
बढाउनुपर्छ।
खानु।
खानुपर्छ।
खाना रुचि भएन भने चाहिँ गाह्रो हुन्थ्यो होला क्या दाजु हाम्रो आमालाई।
खानामा अब बिरामी पनि खाना पनि हुँदैन, खानुपर्छ।
खाना त जबरजस्ती नै खानु हुँदैछ।
जबरजस्ती भए पनि खाइरहेको छु। चल्नु चाहिँ चलेको छैन यहाँदेखि कहीँ पनि, यहीँ बस्यो खायो त्यही पनि।
होइन,
यस्तो राम्रो ठाउँ छ त्यहाँ निस्के। ऊ ड्राइभर भाइ त कस्तो मन पर्यो। म त लु एकछिन बरु तपाईँहरूलाई कति लाग्छ एकछिन म त पर्खिरहेको
त्यो पर्खिरहेको छ।
पर्खिरहेछ। त्यो रुखको फेदहरू यसो देखेको छ्याङ्ग, ल यहाँ त एकदम मन पर्यो भनेर
ऊ पाहाडको मान्छे, म त यस्तो साह्रै मनपर्छ दिदी।
कहाँको त्यो मान्छे ड्राइभर चाहिँ?
त्यहीँ बसिरहेछ,
भोजपुरको अरे, उयो हाम्रै घरमा यता पल्लो घरमा बस्छन् भाइ,
त्यहीँ बस्छ।
ए
त्यहीँ बस्छ, राई नै हो।
ए राई रे।
साह्रै मन पर्यो अरे, साह्रै राम्रो छ नि त यहाँ ठाउँ।
पहिले पनि दाजुले लगेर जानुभएको हाम्रो आमालाई युके, अब यसपाला पनि हाम्रो आमा निको भएर ल है लगेर जानुहोस् है आमा।
यसपालि चाहिँ
तर खाना खानु केही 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 मान्नु भएन, केही
यसपालि बुहारी
पहिला छोरासँग आएको, अब
केही केही।
प्लेनमा नमिठो भयो होला आमालाई।
बुहारीसँग जाने।
होइन, अलिकति यसो चाख्नु कस्तो विदेशतिर पनि कस्तो
ल तिम्रो बुहारी जस्तै होस्।
अन्त टेस्ट चाख्नु भएन है दाजु?
के खान्छ भनेको चाख्नै भएन।
सुन्नुभयो आमा, तगडा आउनु पहिले पनि दाजुसँग जानुभएको युके, यसपालामा अब तपाईँ छिटो टकडा भएर युके जानु, प्लेनको चाख्नु भएन अरे केही पनि भन्दै हुनुहुन्छ दाजुले उहाँ।
आराखा चाहिँ अलिअलि मागिदियो।
अझै मागिदिउँ भन्दै खान्छ अरे। अनि अलिकति
अनि त्यहाँदेखि अन्तिममा चाहिँ त्यो जाने बेलामा ब्रेकफास्ट दियो। अनि त्यो चाहिँ मैले अब उसलाई नभनेर काकीलाई नै जब खुवाउनु पऱ्यो भनेको त काकी त्यसो गरेर त न भनेर म त छक्कै परेँ।
ए इङ्ग्लिस बोलेर नो भन्नुभयो हाम्रो आमाले त।
त्यो यत्रो चारपाटे बोतलको रक्सी चाहिँ त्यो चाहिँ खान्छु मागिदिनु मान्छे।
त्यही त आमा त नि आमा त्यो यता आउने बेलामा पनि प्रकाशले छोड्छ भनेर मलाई कान्छा कान्छीकोमा पहिल्यै पुऱ्याइदिइराख त, 2-3 दिन अगाडि नै
के
अन्त नि हो।
वहीँ पुऱ्याइ
त्यतिखेरको
यता गइसकेपछि हतारिनु हुँदैन, उता के छ कसो छ हेर्नुपर्छ। आनन्द
को पो भदै कान्छी
गर्दै
नाति
उनीहरूसितै
गइजान्छ भनेर छिट्टो पुऱ्याइदेऊ, मलाई छोडेर जान्छ होला, छिटो छिटो कान्छा कान्छीको म 3 दिन अगाडि नै पुऱ्याइदेऊ भनेर आमाले।
यता आउने बेलामा त साह्रै खुसी, तर ठिकै छ।
अनि म त
अब त्यो वरपर नहिँडेको मान्छे अब त्यति साह्रो सहज।
फेरि कुन कुन मुलुक कोही छैन, अब तिनीहरू पनि नबस्ने हो कि काम काममा जानु पर्यो। म त घाम हेर्दै बस्ने गर्थेँ कि त्यो घाम कहाँ पुग्छ र त्यति बेला आइपुग्छ भन्दै बस्ने गर्थेँ त नि। अनि के एक्लै
अब उता गएर के जाति अरे भाइहरू पनि जान्छ, बहिनीहरू थुप्रो छ, सबै वरिपरि बस्यो।
खिरुले नै हुन्छ उतामा, खिरौले नै हुन्छ।
अचेल पो जम्मै थुप्रै गइसक्यो, छाप्पै गइसक्यो। उति बेला त थिएन नि त कोही पनि थिएन।
थिएन नि त, हामी फेरि टाढो थियौँ।
अनि तिमीहरू थियौ त कहाँ हो कहाँ रहेछ, थुप्रो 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 छापिएको छ नेपाली मान्छे।
माथि कान्छाहरू गयो, अब हाम्रो को कान्छाहरू होइन, कान्छा ठुली गयो,
अहिले त ठुली नानाको शाखा सन्तान सबै उतै,
र सबै उतै होला। अब पक्कु कता उतै भयो,
रामधनहरू उतै, पक्कु उतै, सबै उतै। अब त
छिटो तगडा हुनु भाइहरू सबै तपाईँको सबै जानु पाउँछ।
अब माइला उतै, माइला बाबु छिटै हुने होला होइन?
माइला दाजु तिपा तिम्माहरू अब असोजभित्रमा गइसक्नुहुन्छ होला।
तिमीहरू त जाँदा
नत्र
प्रेसर उहरू गऱ्यो भने पनि घटाउँदो रहेछ दबाई, प्रेसरको घटाउँदो रहेछ।
हाम्रो नाना दाजुहरू आउनु भएको छ।
उनीहरूले खाने नखाने
मिठो नमिठो मान्दै अलिअलि खानुहोस् है। लु नाना त खानु भएन, दाजै न एकैचोटि हुन्थ्यो, अलिकति ढिलो भयो तपाईँहरू आउनु।
एकदम मिठो बहिनीको। अनि अघि आउनु आँटेको, फेरि एकछिनमा त्यहाँ कता ब्याङ्कतिर जाने काम थियो, फेरि आएर अनि एकछिन फेरि नुहाएर अनि आउँदाखेरि नआउँदाखेरि एकैचोटि भयो।
अनि न सबै भेट हुन्थ्यो एकैचोटि काकाहरूसित बहिनीहरूसित।
म चाहिँ बा आमालाई हस्पिटल लिएर जानुभएको छ।
लानु चाहिँ पर्ने अब फलपमा अब अहिले 4 बजी हिँड्नुपर्ने हामी पनि। है हाम्रो नानाहरू आउनु भएको, जानु लाग्नुभयो हाम्रो आमालाई हेर्नुलाई होइन।
आमा ए तन्दुरुस्त छिटो गर्ने आमा जानुपर्छ युके, म लिएर जान्छु तपाईँलाई यसपालि।
छिटो टक्रा हुनु होइन।
अनि भाइ बहिनी सबै लगेर फेरि उहीँ युकेमा खिरुले बनाउनु पर्छ होइन? होइन
अनि दाजुले भन्नुहुन्छ नि नेपाल जस्तो सुन्दर ठाउँ कहीँ छैन अरे, के बस्नु युकेमा? अनि मा जेठा अहिले उसले कान्छा दाजुले भन्दै हुनुहुन्छ सबैभन्दा मन परेको ठाउँ त नेपालै अरे दाजुले भन्नुहुँदैछ। सबै देश घुमिसक्नु भयो नि त हो 6 महिना चाहिँ।
6 महिना त रमाइलो हुन्छ नि त उहाँ पनि। जाडो गर्मीमा त रमाइलो हुन्छ, जाडोमा मात्रै हो नराम्रो।
ए
गर्मीमा त फेरि
उहाँ 6 महिना बस्छ, यता 6 महिना।
गर्मीमा त बहिनी ढुङ्गा र माटो बाहेक सबै फुल्छ फेरि। आमामामामा आकाशकै तारा जतिकै फुल।
रमाइलो होइन नाना? अम्बा खान आउनुहोस् है नानाहरू दाजुहरू, भोलिपर्सि यहाँ हेर्नु लटरम्मै फलिरहेको छ।
मान्छेले अब राम्रो निको हुनु, अब फेरि हामी आउँछौँ एउटातिर नाति नातिनाको पास्नी सकेर तल माइला बाबाकोमा जानु पर्यो।
ल ल ल ल ल ल
अब युके जाँदै हुनुहुन्छ रहेछ, अनि त्यही भेटेर
ल, निकै बस्दै आउनु है।
ल हस् हस् बस्दै आउँछु है आमा,
हुन्छ, हामी बस्दै आउँछौँ नि बाबुसँग।
अनि गफ गराइ भएन आज।
अहिले एकछिन झुलुक्क झुलुक्क हिँडिहाल्यो भने।
होइन, तल त्यहाँ एकछिन बाबाकोमा पनि फेरि काइला बाबाहरू पनि तल झर्नुहुन्छ होला
आउँछौँ फेरि। फेरि
ल ल
एकछिन।
उता झर्ने रे अनि।
मैले यो यहाँ खाँदै छ त टन्नै छ नाना, उखुहरू छ है। हाम्रो नाना र दाजै जान लाग्नुभयो।
ल जेठा, ए लु दाजु, ल
ल है जेठा
ल राम्रो जानु
ल ल
भाइ बहिनी
होला दाजै नानाहरू।
बिस्तारै झर्नुहोस् त अब। ल बसौँ न अब।
बाउलाई पनि भेटेर जानु पर्यो।
ल ठ्याक्कै अब त्यहाँ टिप्पासँग भेट्नुहुन्छ तपाईँ।
यो ल नाना दाजुहरू राम्रो जानु होला। ब्याडमिन्टन खेल्ने ठाउँ थियो क्या नाना र दाजु यहाँ अस्ति पुर्यो त्यो उयो बाटोहरू बनाउँदा, अनि फेरि बनाउनु लागेछन्। अनि त्यो यो चौतारा त्यहीँ बस्ने हो। हस् त दाजुहरू, हस् हस् हुन्छ, राम्रो जानु होला नानाहरू।
आज आमालाई भेट्न आउनुभएको जेठा आपा, काइला आपा, कान्छा आपाको सन्तानहरू सबैजना आउनुभएको थियो। काइला बाबै पनि आउनुभएको थियो।
ऊ हाम्रो आमा बसेर हेरिरहनु भएको छ। हाम्रो आमालाई हस्पिटल हिँडाइयो आज चाहिँ। लखर लखर फलअपमा जाँदैछौँ पाहुनाहरूलाई अन्ब्याइसकेर। कालो कालो हाम्रो आमा यहाँ हिँड्दै हुनुहुन्छ। झर्नलाई बिस्तारै गाह्रो भयो क्या भाइ, अनि ट्याट्याङ ट्याट्याङ पारेको सुन्यो। यहाँ आमालाई झर्नु गाह्रो भयो नि त। लु हिँड्नु अगाडि बस्नु तपाईँ चाहिँ है।
भाइ एकचोटि आएको जस्तो लाग्यो।
आमालाई हस्पिटल लिएर आइयो। आज फलअपमा आएको, अहिलेसम्म घरमा आमालाई भेटघाट गर्ने थुप्रै आउनुभएको थियो। काइला बाबैहरू, काइला आपाहरू, कान्छी काकीको छोरीहरू, काइला आपाको छोरीहरू, जेठा आपाको छोरा बुहारीहरू। आज त रास रास हाम्रो आमाको होइन आमा को को आउनु भएको थियो अरे भनिदिनु त। जेठ को को आउनु भएको थियो आज घरमा?
के हो?
जेठाको सन्तान, काइलाको सन्तान काइला, कान्छाको सन्तान साइली आमालाई भेट्न आएको।
ए ए एक भाइको मात्रै होइन रहेछ टन्ने।
जेठाको, काइलाको, कान्छाको आएको साइला।
चार भाइ।
चार भाइको सन्तान सबजना आउनुभएको थियो आज आमालाई भेटघाट गर्नु। अनि भेटघाट गरिवरी अनि हामी हस्पिटल झऱ्यौँ।
हस्पिटल आएको छौँ आमालाई लिएर, जेठा र मैले। लामो सास तान्ने फाल्ने गर्नु। मास्क अलिक तल झार्दा नि हुन्छ हौ। आमाको थेरापी पनि छ क्या आमाको त्यो बलको, अहिले चाहिँ ल्याउन। कालो आयो भित्र त।
छ्या, म मेरो त भयो कालो न कालो यति कालो न।
मेरो नि कालो आएको छ भित्र त, भित्र त कालै आउँदो रहेछ।
जस्तो देखिन्छ आँखा पनि चिम्लेको भयो मेरो त।
आँखा त हौ बुढेसकालको आँखा त्यस्तै हो, सुई हालेर फङ्ग उघार्नुपर्छ अनि फेरि चिम्लिन्छ।
कालो न कालो ल हेर त।
अन्त आमा आउनु हुँदैछ, बिस्तारै आउनु है। अब जचाइसकेर हिँड्यौँ आमा सँगै यहाँ। ल अगाडि बस्नु हो त्यहाँ। ल आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। आमालाई लिएर हिँड्यौँ हामी। ए ए।